दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ विशेष गरी उहाँको एउटा राजनैतिक परिचय सँगसँगै उहाँले व्यावसायिक रूपमा एकजना सफल व्यवसायी, विशेष गरी पर्यटन क्षेत्रमा चाहिँ उहाँले पर्यटन व्यवसायसँग जोडेर जुन कैलाली जिल्लाको चिसापानी- राजकाँडा जोड्ने नेपालकै सबैभन्दा लामो दूरीको चाहिँ जिप लाइनको अथवा चाहिँ केबुल कारको उहाँहरूले परिकल्पना गरेर अहिले सुरुवाती चरण पनि गरिराख्नु भएको छ। एकजना व्यवसायी हुनुहुन्छ सूर्यबहादुर थापा। उहाँको राजनीतिक परिचय पनि विशेष गरी उहाँ जिल्ला समन्वय समिति कैलालीको पूर्व प्रमुख समेत हुनुहुन्छ र उहाँ नेकपा एमालेको सुदूरपश्चिम प्रदेश कमिटी सचिवालय सदस्य समेत हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरी राजनीतिक रूपभन्दा पनि विशेष गरी मुलुकमा राजनीतिप्रति वितृष्णा भयो अथवा चाहिँ देशबाट चाहिँ नागरिकहरू बाहिरिने क्रम बढ्यो भनिरहँदाखेरि यसको समस्या मूलभूत रूपमा कहाँनिर हो, स्वदेशमै नागरिकहरू विशेष गरी स्वदेशमै युवाहरू चाहिँ रोक्ने चाहिँ उपाय के हो त, यो समस्या मात्रै भनिरहँदाखेरि समाधानको उपाय चाहिँ के हुन् लगायतका सेरोफेरोमा र विशेष गरी सुदूरपश्चिम र मध्यपश्चिम र उहाँहरूले चाहिँ अहिले लुम्बिनी, सुदूरपश्चिम कर्णाली प्रदेश र लुम्बिनी प्रदेशलाई जोड्ने गरी पर्यटनको क्षेत्रमा पनि उहाँहरूले एउटा प्रोजेक्टको माध्यमबाट काम गर्न खोजिरहनु भएको छ। यिनै सेरोफेरोमा रहेर उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ जनार्दनजी।
अब अन्य समयमा राजनीतिक कुराकानी गर्दै गरौँला, विशेष गरेर चाहिँ आज हामी यो राजनीतिक दलहरूप्रति चाहिँ वितृष्णा भयो, नेताहरूले केही पनि गर्न सकेनन् भनेर चाहिँ गाली चाहिँ गरे, तर गर्नु के पर्थ्यो, हुन के पर्थ्यो, देशमा चाहिँ युवाहरू रोक्नका लागि के हुनु पर्थ्यो भन्नेतिर त्यति धेरै सवाल उठेको पाइँदैन। अब यहाँ राजनीतिक सँगसँगै एउटा चाहिँ धेरै व्यक्तिहरूलाई रोजगारी पनि दिइराख्नु भएको छ व्यावसायिक ढङ्गले पनि, र पर्यटनका क्षेत्रमा पनि लागिराख्नु भएको छ। अहिले विशेष गरी मुलुकका युवाहरूलाई स्वदेशमै चाहिँ रोक्नका लागि व्यावसायिक ढङ्गले यहाँहरूले चाहिँ के गर्नुपर्छ भन्ने लागेको छ, अलिकति अनुभवबाट सुरु गर्नु।
अब यसमा त पहिलो कुरा के छ भन्दा म अहिले चाहिँ म पनि सामान्य रूपबाट मैले यो देशको परिस्थितिलाई हेर्दै र सामान्यबाट नै सामान्य स्थितिबाट नै उठेर मैले अहिले 10वटा उद्योगहरू छन् मेरो। 10वटा उद्योगमा अहिले 500 जनाको हाराहारीमा काम गर्ने मान्छेहरू पनि छन्। मैले रोजगारी पनि सिर्जना गरेको छु। र त्यसमा चाहिँ के छ भन्दाखेरि कृषि उद्योगहरू छन् हामीसँग। अहिले भएका उद्योगहरू सबै कृषिमा आधारित उद्योगहरू हुन्। त्यसमा पनि पोल्ट्री व्यवसाय र खाद्यान्न दुईको हाम्रो व्यवसाय हो र यो उद्योगहरू चलिरहेका छन्। अब मैले त्यो नयाँ पुस्तालाई हस्तान्तरण पनि गरिसकेँ। नयाँ पुस्तालाई, छोराहरूलाई, बुहारीहरूलाई, भाइहरूलाई, उनीहरूलाई हस्तान्तरण पनि गरिसकेको छु। र अब अहिलेको एउटा मैले प्लान के हो त भन्दा देश एकदम विकराल अवस्थामा पुगिसक्यो, देश खाली हुँदैछ, देशप्रति मान्छेको एकदमै त्यो कुनै कुराहरू अब देशमा यो कुरा हुँदैछ, यस कारणले गर्दाखेरि हामी आत्मनिर्भर बन्छौँ र हाम्रो भविष्य सुरक्षित छ भन्ने कुरा युवाहरूले देखेनन्। अब देश निर्माण गर्ने भनेको वास्तवमा साँच्चै भन्ने युवाहरूले नै हो। म अहिले जस्तै एकछिनलाई मानौँ, आजभन्दा 20 वर्ष पहिले मैले काम गर्ने कति ममा उत्साह हुन्थ्यो, कुन हिसाबले म काम गर्न सक्थेँ, त्यो कुरा त अहिले गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि युवाले नै देश बनाउने हो। युवाले देश छोडेर हिँडिरहेका छन्। छोरा जन्मिसकेपछि अनि कहिले यसलाई मैले चाहिँ अब 10+2 पढाउने र अनि कहिले चाहिँ मैले यसलाई विदेश पठाउने भन्ने आमाबाबुको लागि त्यो जम्मा जम्मा त्यति मात्रै आमाबाबुको सोचाइ छ। अनि बच्चा 10+2 गरिसकेपछि अनि कसरी बाहिर जाने भनेर त्यो खालको प्लान छ। र बाहिर गएर पठाएपछि ओहो, अनि आमाबाबुले पनि मेरो छोरा पनि बच्यो र म पनि बचेँ भनेर छोराले पनि सोच्ने भयो भन्ने कुरा अनि बल्ल चाहिँ मान्छेलाई यस्तो खालको स्थिति छ।
अब भविष्य सुरक्षित भयो भन्ने खालको।
अब यो हुनुको पछाडि तपाईँले भन्नुभयो राजनीतिमा मान्छेलाई घृणा आयो, मान्छेले राजनीतिलाई एकदम घृणित हिसाबले हेरे भन्ने कुरा भन्नुभयो। राजनीतिक भनेको त देशको मूल नीति हो। जबसम्म राजनीतिक नै सबै कुरा हो। तर के भयो त भन्दाखेरि अहिले कुरा के हो त राजनीतिलाई मान्छेले कसरी त्यसलाई लिएर गयो भने कुनै एउटा के अरे बारीमा फल टिपेर खानका लागि मात्र राजनीतिक भयो क्या। त्यहाँ अर्को कुरा के हो भने अब त्यो बाढीलाई कसरी व्यवस्थापन गर्ने, त्यो बाढीमा नयाँ फलहरू के लगाउने, बुढा रुखहरूलाई कसरी व्यवस्थापन गर्ने र नयाँ बिरुवाहरू लगाएर त्यसबाट सधैँभरि फल आइरहोस् भन्ने कुरा होइन कि अनि जे जे पाइन्छ त्यो टिपेर खाने र त्यो बाढीको संरक्षण गर्ने व्यवस्थापन गर्ने कुराहरू भएन। त्यस कारणले गर्दा अर्को कुरा एउटा त्यो कुरा के हो त भन्दाखेरि मैले जोड्नु खोजेको कुरा कहाँ हो भन्दा अब तपाईँको देश आत्मनिर्भरतामा जानु पर्थ्यो। हामी कुनै कुरामा आत्मनिर्भर भएनौँ। हाम्रो राज्यले केही पनि बिजनेस गर्दैन, हामी किन्छौँ केही पनि बेच्दैनौँ, होइन? अब किन्छौँ केही पनि बेच्दैनौँ। हाम्रो देश यस्तो देश छ, साँच्चै हिमाल पहाड तराई सबै कुरा जोडेको छ, लामो ठ्याक्क मिलेको देश छ। अनि यहाँ जल जङ्गल जमिन जडीबुटी अबदेखि लिएर सबै कुरा पर्यटन सबै कुराहरू छ, सम्भावना छ, होइन? सबै सम्भावना छन्, तर हामी गरिब छौँ।
सदुपयोग गर्न
अब तपाईँलाई एउटा कुरा के हो भने मेरो घरमा मैले चाहिँ भाइको बिहा गर्दाखेरि मैले एउटा सुन किनेको थिएँ। त्यो सुन भनेको कर्णालीमा छानेको सुन किनेर मैले भाइको विवाह गरेको त्यो बेलामा, होइन? भन्दाखेरि त्यो कर्णालीमा सुन बगिरहेछ, हजारौँ वर्षदेखि बगिरहेछ, त्यो सुन छान्ने जातिहरूको जात सुना भइसक्यो, होइन? आखिर सुनको खानी कहीँ न कहीँ त छ नि। कर्णालीमा सुन खानी भएकै कारणले गर्दा कर्णालीमा सुन आयो हो नि त। यहाँ भोटेकोसीमा पनि सुन छ। यस्तै खालको अब हाम्रो बाबुबाजेहरूले पित्तल तामाहरूका भाँडाकुँडाहरू बनाउँथे, फलामका भाँडाकुँडाहरू। त्यो बेलामा फलामलाई गलाएर भट्टीमा गलाएर अनि बनाएर भाँडाकुँडाहरू बनाउँथे। त्यो पनि हामीले सुनेको कुरा हो, अलिअलि देखेको कुरा पनि हो। भने हामीसँग खानीहरू छ, पानी छ, जङ्गल छ, जडीबुटी छ, अनि पर्यटन छ। यी सबै सम्भावना त हामीसँग सम्भावनै सम्भावना छन्। त्यस कारणले गर्दाखेरि अब तपाईँको यी सम्भावनालाई मात्रै राज्यले यी सम्भावनाको खोजी मात्रै गर्ने, भए जतिको बजेट यसैमा मात्रै लगाउने, यसलाई टार्गेट गर्ने, यसमा विज्ञहरू आज त एउटा कुरा मान्नु, सुन खानी पत्ता लगाउनका लागि त हामीले रिसर्च गरेर अनि पुरा सबै कुरा त गर्नुपर्ने छैन नि त। सुन खानी पत्ता लगाउने मान्छेहरू छन्, ती मान्छेहरूलाई हायर गर्ने हो, त्यो अहिलेको प्रविधिकोलाई प्रयोग गर्ने हो। प्रविधि त हामीले बनाउने होइन नि त। हाम्रो काम भनेको प्रविधि भएको प्रविधिलाई प्रयोग गर्ने कुरा हो। भने हामी त्यति पनि गर्न सक्दैनौँ, राज्यले त्यो पनि कुरा गर्दैन, कुनै कुरा गर्दैन। त्यस कारणले गर्दाखेरि अब अहिले मैले गर्नु खोजेको कुरा के हो त भन्दाखेरि मेरो 10वटा उद्योगहरू छन्। 10वटा उद्योग मैले नयाँ पुस्तालाई मैले हस्तान्तरण गरिसकेँ। आजको दिनमा 500 जना मान्छेकोलाई रोजगार दिएको छु। मलाई गर्व लाग्छ, कमसेकम 500 जना मान्छेको प्रत्यक्ष घरमा आगो बलेको छ, उनीहरू आत्मनिर्भर भएका छन् र तपाईँको दसौँ हजार मान्छेहरू त्यो हामीसँग जोडिएका मान्छेहरू छन्। त्यो एउटा कुरा छ, त्यो एउटा उद्योगको पाटो चाहिँ यो भयो। र अर्को कुरा के हो त भन्दाखेरि अब अहिले सम्भावना, म जस्तै लम्कीमा बसिसकेपछि लम्की चिसापानीको त्यो सेरोफेरोमै म हुर्किसकेपछि मैले त्यहाँ सम्भावना देखेँ। सम्भावना के देखियो त भन्दाखेरि तपाईँको कर्णालीमा तपाईँको एउटा चाहिँ ऱ्याफ्टिङको सम्भावना देखियो। मैले ऱ्याफ्टिङको ठुलो ऱ्याफ्टिङ ज्यामुरी कार्यक्रम गरेँ। त्यसै गरी कर्णालीमा तपाईँको कोशीमा पानी जहाज चलिरहेको छ, मिनी पानी जहाज, त्यो इन्डियाको बोर्डरदेखि अनि खिमडी भन्ने ठाउँसम्म 71 किलोमिटरमा पानी जहाजको चाहिँ सर्वे गराएँ मैले। अनि त्यसको डिटेल सर्वे नेपाल सरकारको पानी जहाज अफिसले पनि गर्यो, गरेर त्यो एउटा चाहिँ तयारी गरियो। र अर्को कुरा के भने आजभन्दा 15 वर्ष पहिलेदेखि मैले त्यो चिसापानीबाट राजकाँडा केबुल कारको मैले एउटा कल्पना गरेँ। अनि कल्पना गरिसकेपछि त्यो 15 वर्ष पहिले कल्पना गरेर त्यसलाई चाहिँ अब त्यो कल्पना गर्नुको एउटै कारण के थियो भने त्यो समग्र पर्यटनको विकासका लागि यो एउटा मेरुदण्ड बन्छ भन्ने हिसाबले मैले कल्पना गरेँ। आजभन्दा 15 वर्ष पहिले कल्पना गर्दाखेरि अनि मैले यी सबै कुरा भनिराख्दाखेरि तपाईँको जस्तै मैले कल्पना गरेको कुरा एउटा केबुल कार, यसले पर्यटनको चाहिँ समग्र विकासको लागि, अर्को औद्योगिक क्षेत्र लम्कीमा औद्योगिक क्षेत्र बनाइसकेपछि त्यहाँ चाहिँ उद्योगको विकास गर्न सकिन्छ भन्ने एउटा कुरा हो। अनि अर्को चाहिँ तपाईँको चिसापानीदेखि तपाईँको बटीचौर जोड्ने बाटो, त्यो मैले अभियान सुरु गरेको। अब त्यो अभियान त्यो पनि एउटा सम्भावना भयो, पहाडसँग लम्कीसँग जोड्ने भन्ने एउटा चाहिँ कुरा हो। र यसै गरी तपाईँको त्यहाँबाट खगरौला जोड्ने बाटो होइन, बाटो त्यो 2056 सालदेखि हामीले चाहिँ त्यसको चाहिँ अभियान चलाएको। र यी सबै कुराहरूको चाहिँ एउटा मैले चाहिँ त्यो यो सम्भावना हो यहाँको भन्ने कुरा भइसकेपछि त्यसै सुरु गरियो। अब त्यो कुरामा केबुल कारको मैले कुरा गर्दाखेरि यो सबै कुरा गर्दाखेरि सूर्यबहादुर थापा यस्तै गरेर कुरा गर्छ, महत्त्वाकाङ्क्षी कुरा गर्छ अनि ठुलो कुरा गर्छ भनेर मान्छेहरू भन्थे, नलाग्ने मान्छेलाई त्यो विश्वासै थिएन।
विश्वास नलाग्ने।
यहाँ केबुल कार बन्न सक्छ, औद्योगिक क्षेत्र बन्न सक्छ, यो बाटो त्यहाँ जोडिन सक्छ, यी सबै कुराहरू यो हुनसक्छ भन्ने कुरा। किनभने मलाई चाहिँ मान्छेहरूले त्यो राष्ट्रिय स्तरको मेरो कुनै ऊ होइन नि त, अब पदमा थिएन, कुनै पदमा नभएको मान्छेले म यो काम गर्छु भनेर भन्दाखेरि यो काम हुनुपर्छ भनेर निरन्तर ढङ्गले लागिराख्दाखेरि अनि मान्छेलाई त्यो कुरामा विश्वास भएन। भइसकेपछि पछि गएर अब केबुल कार त बनाउने, तर केबुल कार बनाउनलाई त लम्कीका मान्छे या मेरो पैसाले मात्रै हामीले त बन्न सक्दैन। त्यसका लागि त हामीले गतिलो त्यहाँबाट पार्टनर पनि खोज्नु पऱ्यो। अनि गतिलो पार्टनर खोज्दै जाने क्रममा मैले 5 वर्ष लाग्यो मलाई गतिलो पार्टनर खोज्दै जाने क्रममा, कहिले कोसँग कुरा गरिरहेको छ, कहिले कोसँग कुरा गरिरहेको छ, कहिले स्वदेश कहिले विदेश गर्दा गर्दै पछि हामी चन्द्र ढकालसँग जोडियौँ। उहाँको पनि चन्द्र ढकाल एउटा यस्तो, उहाँ यस्तो मान्छे हुनुहुन्छ कि उहाँले चाहिँ अब तपाईँको पर्यटनको विकासका लागि, अब केबुल कारका लागि सबै ठाउँ पर्यटनको विकासका लागि काम गर्ने उहाँको इच्छा भएको कारणले पछि उहाँसँग जोडिसकेपछि हामी अब निरन्तर रूपमा अहिले 8-9 वर्ष चाहिँ त्यसको काममै लाग्यौँ। जग्गा प्राप्ति गर्ने कुरा, त्यहाँदेखि व्यवस्थापन गर्ने कुरा, त्यो आइईको कुराहरू गर्दाखेरि निरन्तर 8-9 वर्ष चाहिँ लाग्यो, जुन काम 1 वर्षमा हुनुपर्थ्यो। अनि 8-9 वर्षमा लागिसकेपछि अब गर्दाखेरि अहिले 15 वर्षमा आएर बल्ल हामीले केबुल कारको सबै काम भ्याएर अहिले तपाईँको 20 बिघा जग्गा नेपाल सरकारलाई दिएर सबै कुराहरू गरेर सबै काम भ्याइसकेपछि अहिले रुख कटानी गर्ने कामहरू, फिल्ड मिलाउने कामहरू, कम्पाउन्ड गर्ने कामहरू, माथि चाहिँ 280 रोपनी जग्गा छ हाम्रो राजकाँडामा, आफ्नो निजी जग्गा छ, त्यो जग्गालाई व्यवस्थापन गर्ने कुरादेखि लिएर हामी एक चरणको खानेपानी, बाटो, बिजुली, यो सबै कुराहरू चाहिँ सबै व्यवस्थापन गर्नका लागि गरेर सबै कामहरू हाम्रो भइरहेको छ। र अहिले राज्यले एउटा कुरा गर्नुपर्ने कुरा के छ त भन्दाखेरि 700 करोडको प्रोजेक्ट बन्दैछ, त्यहाँ तपाईँको कमसेकम 2000 मान्छेको रोजगारी प्रत्यक्ष रूपमा रोजगारी हुन्छ त्यहाँ। अब तपाईँको रोजगारी 1000 जना मान्छे त्यहाँ केबुल कारमै रोजगारी पाउँछन्, 1000 जना मान्छेहरू त तपाईँको व्यवसायदेखि लिएर सबै कुरा गरेर त्यहाँ तपाईँको 2000 मान्छेको रोजगारी प्रत्यक्ष हुँदैछ। अब राज्यले तपाईँको 2% केबुल कारमा उठेको पैसाको 2% राज्यले रोयल्टी पनि पाउने हो। तर एउटा कुरा के छ भनेपछि त्यो पानीको लागि 2 किलोमिटर तलबाट लिनुपर्ने पानीका लागि पनि मैले पापड बेल्नुपर्ने स्थिति बन्यो र तपाईँको बिजुली बत्ती पुगाइदिनुहोस् भन्दाखेरि पनि पापड बेल्नुपर्ने स्थिति भएको छ। भन्नु खोजेको के भने पर्यटनको काम गर्नलाई पनि यति अप्ठ्यारो छ निजी क्षेत्रले काम गर्दाखेरि। अब कुरा के हो त भन्दा यसलाई चाहिँ राज्यले गर्नुपर्ने काम राज्यले चाहिँ अब नगरिदिने, त्यो पनि व्यक्तिले गर्नुपर्ने स्थिति। राज्यले छिटो छर्तिर गरिदिनुपर्ने काम त्यो पनि त्यो वातावरण छैन। जुन काम 1 वर्षमा हुनुपर्ने त्यो काम 8 वर्ष 9 वर्ष चाहिँ त्यसैमा लाग्नु पर्यो। यस्तो खालको अवस्था छ। अब अहिले पर्यटनको विकास सुदूरपश्चिममा पर्यटकीय क्षेत्रहरू छन्, जस्तै तपाईँको खप्तड छ, रामारोशन छ, सुक्लाफाटाहरू छ, टिकापुर छ, घोडाघोडी तपाईँको सिमसा संसारकै सिमसा क्षेत्रमा पर्ने ठाउँ हो। जस्तै एउटा तपाईँको अब यता कर्णालीमा आइसकेपछि तपाईँको रारा, अनि लुम्बिनीमा आइसकेपछि राष्ट्रिय निकुञ्ज बर्दिया लगायतका धेरै ठाउँहरू, अब धार्मिक पर्यटकीय हिसाबले बडी मालिका र दैलेखको पञ्चकोशी लगायतका धेरै ठाउँहरू छन्। तर कुरा के हो त भन्दा पर्यटकीय क्षेत्र छन्, कुनै मान्छे घुम्न जान्छ? जाँदैन।
त्यहाँ पर्याप्त
बाहिरबाट आउने त कुरै नगरौँ, नेपालकै पनि आन्तरिक पर्यटकहरू पनि सुदूरपश्चिम घुम्न जाउँ न त भन्दाखेरि जाँदैन। बल्ल तल्ल अब अलिअलि टापटुप्प मान्छेहरू त्यो खप्तड र रारामा जान्छन्, त्यो पनि एकदमै दुःख छ। रारामा पनि दुःख छ, खप्तडमा पनि दुःख छ। किन भन्दाखेरि त्यहाँ व्यवस्थापन छैन। मान्छेहरू गइसकेपछि बस्ने व्यवस्थापन, अब त्यहाँसम्म पुग्नका लागि बाटोको व्यवस्थापन, अनि बाटो छैन भनेपछि अरू के गर्नुपर्छ त्यसको खालको व्यवस्थापन, अनि यस्तो खालको त्यो सबै कुराहरू गर्नुपर्ने कुराहरू छैन। अब यस कारणले अहिले हामीले गर्नु खोजेको, मैले गर्नु खोजेको कुरा के हो त भन्दा चिसापानीमा जालाबादेवी केबुल कारको चाहिँ हाम्रो चाहिँ चिसापानीमा तल 5 स्टार होटल, 3 स्टार होटल छ र त्यहाँ क्यासिनोदेखि लिएर सबै कुराहरू छ। र अब त्यहाँबाट पछि गइसकेपछि माथि 5 स्टार होटल छ, माथि अब सेमिनार हलदेखि लिएर सबै व्यवस्थापन सबै कुराहरू छ। धेरै ठुलो प्लान बनाएका छौँ। माथि हाम्रो 280 रोपनी जग्गा छ र यसलाई चाहिँ अब कुरा के भने चिसा त्यसलाई चाहिँ मेरुदण्डको रूपमा काम गरेर यो सबै पर्यटकीय सञ्जाललाई जोड्ने, यसलाई एकीकृत विकास गर्ने पर्यटनको भनेर चिसापानीदेखि राष्ट्रिय निकुञ्ज बर्दियालाई जोड्ने, त्यहाँ धेरैभन्दा धेरै मान्छेहरू ल्याउने, त्यसै गरी तपाईँको के अरे रारालाई जोड्ने, चिसापानीदेखि रारा एकदम छोटो दूरीको बाटो पर्छ, त्यसलाई त्यो कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसलाई जोड्ने र धार्मिक रूपले तपाईँको दैलेखको पञ्चकोशी र अनि हाम्रो चाहिँ के अरे उसलाई चाहिँ बडी मालिकालाई जोड्ने, अनि त्यसै गरी यतातिर खप्तड रामारोशनलाई जोड्ने, त्यसै गरी अब हिमाल चढ्ने मान्छेहरूलाई अफिस साइपाल हिमालसँग जोड्ने र त्यसै गरी यतातिर आएर तपाईँको सुक्लाफाटा र तपाईँको घोडाघोडी टिकापुरलाई जोड्ने, अनि ऱ्याफ्टिङ र हामी चाहिँ इन्डियाको बोर्डरदेखि खिमरीसम्मको लागि मिनी पानी जहाजमा लाई जोडेर अनि यसरी पर्यटनको विकास गर्ने भनेर यो हाम्रो प्लान हो। यो मेरो प्लान यो पहिलादेखि नै यही प्लान थियो, तर अहिले पनि मैले समग्र रूपमा त्यो कुरा चाहिँ सबै कुरा बनाएर त्यो प्रचार प्रसारमा हामी लागिरहेछौँ।
अहिले केबुल कारको लागि चाहिँ यहाँहरू अब कति प्रतिशत काम भयो यसरी चाहिँ यहाँहरूले समीक्षा गर्दाखेरि?
अहिले के छ भन्दाखेरि केबुल कारको काम हाम्रो लगभग लगभग अहिले त 10% काम भइसक्यो। कामको हिसाबले भन्ने हो भने त 50% भइसक्यो। प्रमुख कुरा के हो भने स्वीकृति लिने कुरा नै थियो, प्रमुख कुरा स्वीकृति लिने कुरा नै हो। र सेकेन्ड कुरा अब त काम गर्ने कुरा मात्रै छ। अब जस्तै खानेपानीको लाइनमा छ, बिजुलीको लाइनमा छ, कम्पाउन्डहरू सबै भइसक्यो, ठाउँहरू सबै व्यवस्थापन भइसक्यो, रुखहरू कटानी भइसक्यो। अब आजदेखि तपाईँको केबुल कार कम्पनी जहाँ अस्ट्रियाको एउटा कम्पनीबाट हामी केबुल कार किन्दैछौँ, त्यो कम्पनीको मान्छेले फाइनल पिलरका लागि चाहिँ गएको छ। अब त्यो फाइनल उनीहरू डिजाइन हामीलाई दिनु बित्तिकै तपाईँको अब पिलर राख्ने काम सुरु हुन्छ। र अब एलसी केबुल कारको एलसी खोलेर 6 महिनाभित्र उनीहरूले हामीलाई प्लान दिन्छ। त्यसका लागि पनि हामी सबै कुराहरूमा तयारीमै छौँ, हामी एलसीको तयारीमा छौँ। र यतातिर आइसकेपछि अब जुन डिजाइन गर्नेको कुरा हो, डिजाइन 3 पटक चेन्ज गऱ्यौँ हामीले। किन भन्दा अब पहिले चाहिँ सामान्य खालको थियो, त्यहाँदेखि पछि अलिकति त्यसलाई व्यवस्थित गरेर हामीले गऱ्यौँ। अब अहिले के हो भनेपछि सबैभन्दा राम्रो प्रोजेक्ट बनाउने, त्यसलाई किन बनाउनु त भन्दाखेरि अब 3टा प्रदेशको सेन्टरमा छ, त्यसमा पनि दिल्लीबाट 8 घन्टामा आइपुगिन्छ। सबैभन्दा बढी फेरि हामीले पर्यटक आउने भनेको ल्याउने भनेको इन्डियन पर्यटक हो अहिले। अनि इन्डियादेखि तपाईँको दिल्लीबाट 8 घन्टामा पुगिन्छ, लखनऊबाट हामी 5 घन्टामा पुग्छौँ। भन्दाखेरि तपाईँको सबैभन्दा ठुलो ठुलो जनसङ्ख्या भएको क्षेत्र हो त्यो युपीको लखनऊ र उतातिर दिल्लीबाट त्यसरी चाहिँ 8 घन्टामा पुग्ने भयो त त्यो सेरोफेरोमा इन्डियनहरूलाई कुनै पनि घुम्ने खालको त्यस्तो ठाउँ छैन। या त हिमाचलतिर जानु पर्यो या त चाहिँ सिक्किमतिर जानु पर्यो। त्यस कारणले गर्दाखेरि त्यो बिचमा कुनै ठाउँ नभएको कारणले गर्दा अनि यो हामीले धेरै ठुलो इन्डियन पर्यटक नै ल्याउने भएको कारणले गर्दाखेरि हामी यो कारणले गर्दाखेरि अब छिटोभन्दा छिटो हामी प्रचार प्रसार पनि अब गर्ने, त्यसलाई व्यवस्थापन गर्ने कुरा पनि एउटा कुरा छँदैछ, अहिलेदेखि हामी सुरु गर्दैछौँ। र अब काम के हो भने फटाफट निर्माणको काम हो, हामी निर्माणको काम हुन्छ। अबको 2 वर्षभित्र केबल कारको सबै कुराहरूलाई सम्पन्न गर्छौँ, होटल व्यवस्थापनदेखि लिएर मन्दिरदेखि लिएर माथि, अनि त्यहाँबाट पछि तपाईँको केबल कार सञ्चालन गर्ने कुराहरू अबको 2 वर्षभित्र यसलाई काम सम्पन्न गर्ने हाम्रो प्लान छ।
2 वर्षभित्र चाहिँ केबुल कार पर्यटकहरूले।
2 वर्षभित्र केबल कार पनि बन्छ, पर्यटक सबै त्यति केबल कार बन्दा बन्दै प्रचार प्रसार पनि हुन्छ, पर्यटक पनि आउँछन्। र जुन अहिले हामीले भनेको पर्यटकीय सञ्जाल छ नि, यो सञ्जाललाई पनि हामी 2 वर्षभित्रै चलाउँछौँ। किनभने हामी अहिलेदेखि प्रचार प्रसार पनि छौँ, यो कुरामा सबै ठाउँ लागिरहेका छौँ। जस्तै हामी एकछिनलाई मानौँ तपाईँको दैलेखमा एउटा कुरा हामी सेन्टर बनाउँछौँ, तपाईँको के अरे रारामा एउटा सेन्टर बनाउँछौँ, त्यसरी ठाउँ ठाउँमा सेन्टरहरू बनाएर त्यसलाई हामी अहिलेदेखि जोड्दै, अहिलेदेखि नै तपाईँको सुरु गर्दै, अहिलेदेखि मान्छे पठाउने ल्याउने, त्यहाँको समस्या के हो, त्यहाँ अप्ठ्यारो के छ त्यो कुरा गर्ने, अब अहिलेदेखि नै राज्यसँग कुरा गर्ने कुरा। अस्ति मात्रै मैले चाहिँ हाम्रो पर्यटन मन्त्रीसँग बसेर उहाँकै मन्त्री कार्यालयमा गएर मैले बसेर मैले कुराकानी गरेँ। एउटा एकीकृत पर्यटकीय एउटा चाहिँ विकासका लागि एउटा अवधारणा ल्याउनुहोस् तपाईँहरूले, तपाईँ सुदूरपश्चिमको मान्छे, अब सुदूरपश्चिमको मान्छेहरूले मन्त्री हुनुभएको छ, हाम्रो यो अभियान छ, यो अभियानमा तपाईँले पनि सुरु गरिदिनु पऱ्यो भनेर मैले अस्ति उहाँलाई सबै कुरा लेखाएर टिपाएर पनि आएको छु, होइन। अब कति गर्नुहुन्छ त्यो उहाँको कुरा हो, तर हामीले भन्नुपर्ने कुराहरू गर्नुपर्ने कुराहरूलाई यसरी चाहिँ यसलाई एकीकृत पर्यटकीय विकासको सुरु एउटा अवधारणा ल्याएर अगाडि बढौँ भन्ने कुरा हामीले राखिसकेका छौँ।
अब यसमा लगानीको कुरा पनि छ, यसमा जम्मा जम्मी यहाँहरूले चाहिँ कसरी यो प्रोजेक्ट जम्मा जम्मी कति लगानीको कुरा?
अब यसमा लगानीको कुरा के छ भन्दाखेरि हामीले पहिले चाहिँ 500 करोडको लगानीमा हामी यो प्रोजेक्ट निर्माण गर्ने भनेर भनेका थियौँ। अब अहिले हामीले धेरै कुराहरू त्यसमा चाहिँ अलिकति व्यवस्थित गऱ्यौँ, धेरै कुरा बढायौँ। जस्तै हामी चिसापानीमा तल चाहिँ हामीले ठुलो पार्टी प्यालेसहरू 3-4वटा कार्यक्रम एकैचोटि हुन सकोस्, किन भन्दाखेरि त्यो सेन्टर छ सबैतिरबाट, बर्दियादेखि के अरे नेपालगञ्जदेखि लिएर धनगढीसम्मको एउटा सेन्टर पर्ने भएको कारणले गर्दा त्यो रमणीय ठाउँ हुने पर्ने भएको कारणले गर्दाखेरि धेरै कार्यक्रमहरू भइरहेका छन्, धेरै बिहाहरू भइरहेका छन्, धेरै इन्डियन पार्टीहरूका धेरै धेरै इन्डियनका बिहा गर्ने नेपालमा त्यो थलो बनाउने भन्नको लागि पनि हो। अनि कसैले अलिक बढी पैसा खर्च गर्छु भनेपछि हामी माथि राजखानामा बिहा गराउँछौँ र होइन अलिकति मिडियम पैसा खर्च गर्ने मान्छेहरूका लागि तल बिहा गराउँछौँ। इन्डियनहरू, नेपालीहरूका र इन्डियनहरूको सबैको त्यो क्षेत्रका विवाह गर्नका लागि पनि त्यो चाहिँ थलोको रूपमा त्यसलाई व्यवस्थित गर्ने। किन त्यो हुन बित्तिकै के छ भने त्यहाँ आइसकेपछि सबै पर्यटकीय सञ्जालको बारेमा मान्छे थाहा पनि पाउँछ नि त, धेरैभन्दा धेरै पर्यटकहरूलाई ल्यायौँ भनेपछि भन्ने हिसाबले त्यो चाहिँ हामी थपिरहेछौँ। त्यस्तै अब स्विमिङ पुलहरू थपिरहेछौँ, धेरै कुराहरू थप्यौँ। अब धेरै सेमिनार हलहरू माथि पनि व्यवस्थित गर्ने, अब मन्दिर चाहिँ एकदम आकर्षक मन्दिर बनाउने, जालबा देवीको मन्दिर बनाउने, अब त्यहाँ गुफाहरू छन्, गुफाहरूलाई व्यवस्थित गर्ने, पुरानो दरबार छ त्यसलाई म्युजियममा त्यसलाई व्यवस्थित गर्ने, अरू अब साइक्लिङदेखि लिएर धेरै कुराहरू गर्नुपर्ने छ। त्यहाँ अरू अब तपाईँको एउटा के छ भने म चाइनामा गएर मैले हेरेर आइसकेपछि, अब बाहिर गएर आइसकेपछि आएको एउटा चिज लागू गर्नुपर्छ भनेर मैले 1.5 किलोमिटर डाँडामा तपाईँको गेटवाल चाहिँ चाइनाको जस्तै गेटवाल बनाउने भएर डाँडामा दुईतिरको सिन हेर्न मिल्ने छ। अनि यतातिर पनि हेर्न मिल्ने, उता पनि हेर्न मिल्ने, दुईतिर चाइनाको जस्तै त्यो गेट वालमा हिँडेर अनि मान्छेहरूलाई 1.5 किलोमिटर चाहिँ त्यो चाहिँ अहिले त्यहाँको आकर्षक कुरा हो। म चाइना गएर आइसकेपछि त्यो हेरेर एउटा चाहिँ लागू गरौँ त भन्ने हिसाबले लागू गर्नु खोजेको हो।
अब विशेष गरी लगानी अब राज्यले गर्नुपर्ने ठाउँमा त यहाँले आफैले पनि गुनासो गर्नुभयो, राज्यले पुर्याउनु पर्ने सेवा सुविधाहरूमा पनि राज्य चाहिँ अझै सक्रिय हुन सकिरहेको अवस्था छैन भन्दाखेरि अब निजी क्षेत्रमा लगानी गर्ने अवस्था त अहिले रहने नै भयो होइन,
छैन छैन, त्यो त आफ्नै निजी क्षेत्रले लगानी गर्ने हो। हाम्रो ब्याङ्कहरूसँग कुराकानी भइरहेछ। अब त्यत्रो पैसा त व्यक्तिगत रूपमा लागू गर्न सकिन्न। ब्याङ्कको एउटा अवधारणा हुन्छ, त्यो अवधारणा अन्तर्गत कति पैसा हामीले हाल्ने र कति पैसा त्यो कुरा गर्ने भन्ने कुरा हो। भन्ने कुरामा हामी चाहिँ त्यो कुरामा लागिरहेका छौँ। र अब यो चाहिँ हाम्रो पर्यटनको कुरा भयो। अब अर्को कुरा के हो त भन्दाखेरि आज तपाईँको जनसङ्ख्या यत्रो जनसङ्ख्या बाहिर गयो। मैले भने त एकजना नेपालीलाई 50,000 रुपियाँ महिनाको तलब हुने हो भने एउटा युवालाई, युवा वास्तवमा बाहिर जान तम्सिँदैन, ऊ पनि सुखले गएको होइन। जाँदाखेरि उसलाई सुख लागेको होला, उसको आमाबाबुलाई कमसेकम एयरपोर्टमा गएर छोरालाई बिदाई गर्दाखेरि आँखामा आँसु आउँछ होइन, त्यो आँसु पुछ्दै छोरा उता जानुपर्छ, आमाबाबु नेपाल फर्किनुपर्ने अवस्था छ, त्यो पनि बाध्यता हो त्यो। त्यस कारणले गर्दा एकजना मान्छेलाई 50,000 रुपियाँसम्म तलब चाहिँ हुने व्यवस्था कसरी मिलाउने, रोजगारी सिर्जना। अहिले मलाई धेरै मान्छेहरूले मलाई जागिरको लागि फोन गर्छन्, दिनमा 10-20 वटा कल चाहिँ जागिरको लागि आउँछन्। अब ठिकै छ, पाउनुहोस्, के गर्न सकिन्छ हेरौँ भनेर भन्ने कुरामा गरिरहेको छु मैले। अब अहिले के हो भने रोजगारी सिर्जना, रोजगारी सबैलाई रोजगारी एकैचोटि दिन सक्ने स्थिति छैन। अब त स्वरोजगार मान्छेलाई बनाउनु पर्नेछ, रोजगारीमा ल्याउनु पर्नेछ। त्यसका लागि त तपाईँको घर घरमा रोजगारी सिर्जना गर्नु पर्यो राज्यले। अब रोजगारी सिर्जना गर्नका लागि एउटा कुरा के हो भन्दा कहाँ गर्ने त, अवसर के हो त भन्ने कुरा हो। हामी कृषि कृषि भनेर कुरा गर्छौँ। कृषिको कुरा चाहिँ तराईका जमिनहरू जुन बस्ती बस्नुपर्ने डाँडामा, सहर बन्नुपर्ने डाँडाहरूमा हो। अनि तराईको जग्गा हामीसँग त धेरै छैन, थोरै जग्गा छ। त्यो जग्गा त सुरक्षित भएर त्यो आज त्यो चक्लाबन्दीको कानुन ल्याएर सबै जग्गा जोडेर खेती गर्नुपर्ने जग्गा हो। अब त्यो प्लटिङ भएर सिद्धिसक्यो,
र उर्वर भूमिमै बस्ती बस्न थाल्यो।
बस्नु थालिसक्यो, त्यो प्लटिङ भएर सिद्धिसक्यो। अब ठुलो जग्गा, यदि ठुलो जग्गा 100, 1000 बिघा 2000 बिघा जग्गा हामीले जोत्न सकेनौँ भनेपछि कृषिकोमा हामी भने जस्तो आम्दानी लिन सक्ने स्थिति छैन र कृषिलाई नाफामा लिन सक्ने स्थिति पनि छैन। आज अमेरिकाबाट तपाईँको मकै आउँछ, सोया आउँछ, अमेरिकाको सोया यहाँ आएर पर्ता लाग्ने। अनि हामीले 2 वर्ष उद्योग चलायौँ अमेरिकाको सोया ल्याएर। भनेपछि हामीले लगाएको भटमास हाम्रो बाबुबाजेको पालादेखि भएको भटमासलाई पनि विकास गर्न सकेनौँ। किन भन्दाखेरि उनीहरूको लार्ज स्केलको छ, राज्यले सबै सब्सिडी दिएको छ, उनीहरू ठुलो जग्गामा खेती गर्छन्। त्यस कारणले गर्दाखेरि अब यो कुरा चाहिँ खेती गर्ने कुरा पनि धेरै हामीसँग जग्गा चाहिँ कम भइसक्यो। अहिले पनि राज्यले त्यो चक्लाबन्दीको अवधारणा ल्याउँदैन। नल्याएपछि अब त्यहाँबाट त्यो टुक्रा टुक्रामै परिणत भएको छ। टुक्रा टुक्रामा परिणत भएको जग्गाबाट कृषि म गर्छौँ र अरूकोले गरेको कृषिसँग प्रतिस्पर्धा गर्छु भन्ने कुरा छ नि, त्यो सम्भव छैन। तर
अब यहाँहरू आफै पनि अहिले जडीबुटीको कुरा पनि गरिराख्नु भएको छ, यहाँहरूले जडीबुटीको अभियान पनि सुचारू गरिरहनु भएको छ, कसरी स्वरोजगार हुन सकिन्छ?
अब जडीबुटीमा कुरा के हो त भन्दाखेरि जडीबुटी भनेको अहिले तपाईँ मध्य पहाडी र हिमाली क्षेत्रमा जे छुनुहुन्छ नि त्यो जडीबुटी हो, जे छुनुहुन्छ नि त्यो जडीबुटी हो, सबै जडीबुटी छ क्या त्यहाँ। तर हामीले त कुरा के हो भन्दा मैले अघि त्यो खोलामा सुन बगिरहेको छ, हामीलाई थाहा छैन भने जस्तै कुरा भएको छ। जडीबुटी पनि त्यही कुरा हो। तपाईँ अहिले सामान्य रूपमा त्यो सुगन्धवाल के के पाँचौँले के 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 भन्ने 10-12 वटा जडीबुटी छन्। त्यो 4000 3000 4000 5000 रुपियाँ किलोको जडीबुटी छ। र अहिले चाहिँ एकछिनलाई मानौँ सामान्य जडीबुटी तपाईँको हाम्रो पहाडमा तिर्खुला भन्ने छ एउटा, कहीँ चुत्रो भन्छन् कहीँ तिर्खुला भन्छन्। त्यो तिर्खुला त जङ्गलै छ, त्यो बारीमा खोला नालामा जहाँ लगाइदिए पनि हुने हो। त्यो बाँदरले खान्छ? खाँदैन, होइन? त्यो त गाई भैँसीले खान्छ? खाँदैन। बाख्राले खान्छ? खाँदैन। त्यो नखाएर जङ्गलमा बच्याएर हो त्यो। त्यसको जरा मात्रै तपाईँको अस्ति म एउटा चाहिँ तपाईँ इन्डियामा एउटा फ्याक्ट्रीमा गएको थिएँ, त्यसको जरा मात्रै हो, त्यो ठुलो ठुलो चाहिँ त्यो जरा र छाला चाहिँ त्यसको चाहिँ ठुलो ठुलो चाहिँ त्यहाँ धुमहरू राखेर बसेको छ। के हुन्छ, ए यो त भयङ्कर राम्रो जडीबुटी भन्छ। एउटा तिर्खुला, अर्को तजपातको कुरा गर्नुहोस्, अब अर्को टिमुर भन्नुहोस्, टिमुर त जङ्गलै हुन्छ, केले खाँदैन। अब त्यस्तै तजपात पनि केले खाँदैन। त्यस्ता प्रकारका तपाईँको यति छन् कि तपाईँको 335 65 प्रकारका जडीबुटी छन् मध्य पहाडी र हिमालमा गरेर। भनेपछि हाम्रो त्यो बहुमूल्य पनि चिज पनि हो। अर्को कुरा के भने आज जडीबुटीको तपाईँको संसारमै डिमान्ड छ, भएको जडीबुटी सबै नष्ट भइसक्यो, संसारमै सबै डिमान्ड छ। हाम्रो जस्तो क्लाइमेट भएका देशहरू कुनै छन् कहीँ छैन। त्यस कारणले गर्दा हामीलाई त यो प्रकृतिले दिएको एउटा वरदान पनि हो, हामी यसलाई पनि चिन्न सकेनौँ। त्यस कारणले गर्दाखेरि अब अहिले के हो भने अस्ति म चाहिँ तपाईँको झुलाघाट चिया भन्ज्याङ हामी जुन एउटा अभियानमा पनि थियौँ, त्यो बेला पनि पहाडमा सबैतिर हेरेँ मैले, यहाँ जाजरकोटसम्मको हेरेँ, घर छ मान्छे छैन, घर छ भत्केको छ। अनि साँझ बसेर यसो गाउँतिर के छ त भनेको त्यहाँ 100वटा के अरे पुरै गाउँभरिमा गएर 10वटा घरमा बत्ती देखिन्छ। अनि भए पनि घरमा बुढाबुढीहरू छन्, युवाहरू सबै हिँडिसके। र अर्को कुरा के हो भने त्यहाँ चाहिँ तपाईँको 200-300 रोपनी जग्गा, 150-200 रोपनी जग्गा छोडेर मान्छे तल तराईमा आएर 10 धुर जग्गा लिएर त्यो टिनको छानोमुनि बसेर अनि एकदम भबाएर भुपाएर बसेको छ गर्मीले, त्यस्तो खालको अवस्था छ। त्यसले गर्दाखेरि अब कुरा के हो त भन्दाखेरि हामीसँग जे सम्भावना छ त्यही कुरालाई क्यास गर्ने हो। मैले भने त धेरै सम्भावना छन्, त्यसमध्ये एउटा जडीबुटी हो। अब जडीबुटी के हो भने पहाडको जग्गा सबै बाँझो भइसक्यो। आज जङ्गली जनावर र मान्छेको बिचमा डिबेट भइसक्यो, सुरु भयो। अब बाघ आएर घरमा बस्छ, बाँदर आएर लगायो खेती खाँदैन, त्यो खालको अवस्था भइसक्यो। त्यस कारणले गर्दा सबै जग्गाहरू जङ्गलमा परिणत भए। हिजोका दिनमा अब खेती गर्ने जग्गा आज त्यो परिणत भइसकेपछि अब कुरा के हो, ठिक छ, अब पहाडमा खेती गर्न सकिँदैन, खेती गरेर त्यो निर्वाहमुखी मात्रै हुन्छ होइन, त्यसले चाहिँ व्यवस्थापन गर्न सकिँदैन, त्यसबाट रोजगारी सिर्जना गर्न सकिँदैन। तर जडीबुटीमा त सकिन्छ नि, त्यो धेरै मूल्यवान छ। तपाईँको धेरै मूल्यवान जडीबुटीहरू हाम्रो जङ्गलदेखि लिएर गाउँ घर खोला छेउ नाला पानी जहाँ पनि सबै जडीबुटी जडीबुटी हुने ठाउँ छ। यस कारणले गर्दाखेरि अब चाहिँ तराईको मान्छेलाई पहाड फर्काउने, विदेश गएको मान्छेलाई नेपाल फर्काउने, विदेश जाने युवाहरूलाई अब मैले यो काम गरेपछि अनि यो काम मैले गरेँ भनेपछि अब म आत्मनिर्भर बन्छु र मैले अब विदेश जान पर्दैन है भन्ने कुरा ढुक्क पार्नका लागि त्यस कारणले अब मध्य पहाडीमा तपाईँको मध्य पहाडीको तपाईँको सुदूरपश्चिम र कर्णाली र तपाईँको लुम्बिनी गरेर तिनवटा प्रदेशमा हामीले जडीबुटीको अहिले चाहिँ त्यो एउटा सञ्जाल बनाउनुपर्छ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई अनि टिभी टुडे परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। मेरो आफ्नो दुई शब्द राख्ने मौका दिनुभयो, धन्यवाद छ।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो जिल्ला समन्वय समिति कैलालीका पूर्व प्रमुख समेत हुनुहुन्थ्यो र उहाँ विशेष गरी रोजगारदाता, उहाँ व्यवसायी पनि हुनुहुन्थ्यो सूर्यबहादुर थापा। उहाँसँग रहेर विशेष गरी पर्यटनको क्षेत्रका सवालहरू र विशेष गरी राज्यले पर्यटन क्षेत्रमा र देशमै रोजगार र स्वरोजगार निर्माणका लागि राज्य चाहिँ कहाँनिर चुक्यो अथवा राज्यको चाहिँ भूमिका के हुनुपर्छ लगायतका समसामयिक विषयमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।